मेन कलेजमा कस्तो के भयो भने कलेज गएँ होइन, कस्तो के भन्दाखेरि कलेज गएँ अनि यत्रो फर्स्ट इयरदेखिको टपलाई मेन चाहिँ कुरा टपमा यहाँ टप छैन त, हिजो अस्तिको भ्लगमा हेर्नु सक्छु। फर्स्ट इयरदेखि 12मा लगाएन, अब मैले पछि 12 सकेपछि किनिदिनु भएको छ नि त। अनि टप लगाएँ होइन, यत्रो फर्स्ट इयरदेखि टप लगाएँ के भयो गाडीले अब त्यत्रो अब कपाल अब भन्दा कपाल सपाल मिलाएर गएँ, तर टप के भन भने गेटमा ल ठिक छ अब नखोल्ने होइन, म अब यत्रो गाँजा चुरोट त केही खाँदिनँ, त्यो मलाई टप खोल्न सक्दिनँ म त्यहाँनिर होइन। अनि के भन भन्दाखेरि गार्डले टप खोल्नु भयो ठिकै म भोलि खोलेर आउँछु नि त भनेर भनेको के अरे त्यहीँ खोल्नुपर्छ, अहिले खोलिहाल अरू नै फेरि।
अरे कहना क्या चाहते हो?
चिनी हल्का कमै खाएको, चिनी यो दामी छ। खोला छ यतातिर होइन, खोलामा पसेर यो भाँचिँदै भाँचिँदैन हौ, भाँचिँदै भाँचिँदैन। म त फेरि अनि म त 80 किलोको छु अरे, डर पो लाग्यो त अनि।
हिजो कुन फुल लैजा भन्दै थियो?
ओइ डर लाग्यो झन् मलाई। यो बिरालो चाहिँ के हो?
नाचेको नि।
ल हाम्रो बोका चाहिँ यही हो, धेर परेन, हामीले 13,000 रुपियाँ लिनु बोकाको त। तपाईँहरू यदि किन्नु चाहन्छ भने 15,000 मैले बिक्रीमा यो बोका छ, 15,000 मात्रै।
ठुलो दलालीबाट सानो दलाली।
सो हेलो गाइस, सबलाई स्वागत छ नयाँ एउटा फ्रेस भिडियोमा। This is your boy one and only Himal Shrestha होइन। So welcome or welcome back to my channel है। सो आज पनि सधैँ लिएर तपाईँको लागि भिडियो एन्ड भ्लग र सधैँ म पनि डेली भ्लग गर्ने गरेको छु र I hope तपाईँजना सबैजना सन्चै हुनुहुन्छ होला। पहिलो कुरा त सबैजना गुड मर्निङ। अहिले ट्याक्कसँग बिहानको 6 बज्ने बेला भएको छ, उठ्नु चाहिँ 5 उठेको ट्याक्कसँग, किन भन्दाखेरि तपाईँले ड्रेस हेरेर थाहा पाइसक्नु मलाई, किनकि म कलेज जानु लागेको। सो आज चाहिँ म केमा कलेज जानु लागि, हिजो त अब मोटो भ्लग गर्दै गएँ, तर आज तपाईँलाई हरेक दिन न्यू न्यू टेस्ट दिनु पऱ्यो नि त होइन। सो आज चाहिँ म भनेको ट्याक्क ड्राइभर दाइलाई फोन गरेको, हाम्रो जुन गाउँकै हुन्छ, सो बस आउँछ अरे, सो बस मेरो घर रोकाइदिनु भनेर भनेपछि सो बसमा जानु लागेको। सो I hope कस्तो हुन्छ त्यो आफ्टर लङ टाइम, I hope 1-2 वर्षपछि नै बसमा चढ्नु लागेको, धेरै भयो नचढेको पनि। सो लोकल बसमा यताउता किनकि चढिँदैन नि त, बसमा खालि आफ्नो पर्सनल गाडी चाहिँ गाडीमै हिँडिन्छ नि त। सो आज चाहिँ भनेको ट्याक्कसँग गाडीमा चट्ट पारामा हिँड्नु लागेको। अनि त्यही खातिर अनि एकदम भर्खर अहिले बिहानको चाहिँ हेर्नु नि दामी घामको उताबाट हल्का झुलुक झुलुक झुल्किँदैछ साथीहरू होइन। एकदम एकदम जुन यो बिहानको जुन अक्सिजन लिने कार्बन डाइअक्साइड फाल्नेवाला हुन्छ नि, यस्तो बवाल दामी हुन्छ नि। तपाईँहरू पनि बिहानै उठ्नु होला। सो मैले चाहिँ अब बानी यो कलेज जाने बानी भएपछि नि बिहानै उठ्ने बानी चट दामी हुँदो रहेछ। जस्तो ट्याक्क 5 बजेपछि अलार्म, हिजो र आज अलार्मै, तर आज फेरि अलार्म घन्टी बज्नुभन्दा अगाडि नै म उठिसकेको थिएँ, किनभने त्यो अब दिमागले पनि ल अब तेरो उठ्ने बेला भयो है भन्ने बेला निन्द्रा आँखा ट्याक्क छोप्छ, ठिकै टाइममा सुत्नुपर्छ नि। सो टाइम त त्यही हो, 11 बजिहाल्यो। त्यही खातिर आफ्टर लङ टाइम पछि यो हिजो अब हिजोको ड्रेसमा त यस्तो देख्नु भएन होला, तर म हिजो चाहिँ सर्ट लगाएर ज्याकेट लगाएको थिएँ। सो आज चाहिँ होइन अब बसमा जाने हो नि त, सो त्यही भएर त्यसो जाडो हुँदैन, जाडो खासै पनि छैन, त्यही पनि दिउँसो गर्मी नै हुन्छ, त्यही पनि अब यसो लगाइराखौँ ल भनेर लगाएको। सो त्यही खातिर सबैजना सन्चै हुन्छ होला भन्दै, अनि यदि च्यानलमा नयाँ सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नु होला गएर होइन। त्यही हो, अब त के भन्नु। सो त्यही हो, आज कतिजना कलेज आउँछ, हिजो त्यही 7 जना 8 जना कतिजना आएको थियो, तपाईँले हेरिहाल्नु भ्लग होइन। सो आज कतिजना आउँछ। सो अनि आज चाहिँ भन्दाखेरि के भने जस अब हिजो लाक्का गेमको 3 मिनट पुग्यो। सो उसलाई त्यसलाई हाम्रो चाहिँ ततरमा चल्छ, सो त्यसलाई चाहिँ a very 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 congratulation bro है, आगामी दिनको लागि धेरै धेरै शुभकामना भन्दै। सो जति पनि भ्युवर्स सो उहाँ उसको लाक्काको अथवा मेरो होइन, सो सबैजनालाई धेरै धेरै धन्यवाद यति माया साथ सपोर्ट र यता बेबो दिदीकोबाट आउनुभएकोहरूले धेरै धेरै धन्यवाद। जति पनि सपोर्टहरू आउनुभएको छ मलाई सपोर्ट गर्नुहुने र मिठो मिठो कमेन्ट्सहरूमा त्यसको लागि धेरै आभारी छु भन्दै अब चाहिँ ट्याक्क बस आउँछ। सो अब त्यो आजको भ्लग के कस्तो हुन्छ अन्तिमसम्म गर्नु हेर्नु होला, इन्जोय गर्नु होला है त साथीहरू। साथीहरू अहिले चाहिँ म होइन कलेज जानुले अब बसमा चढिसकेको बस आइसक्यो। सो अहिले म बसमा छु, यस्तो छ जिन्दगी। सो अहिले चाहिँ म बसमा चढिसकेँ। अनि यता हाम्रो वान एन्ड ओन्ली भाइरल
भाइरल अरे त्यही हो।
यही हो।
खै सरहरूले बोलाएर सोध्दै थियो मलाई।
सोध्छ तपाईँलाई कलेज हो त भन्नुलाई।
हो हो, विक्रम सर यता सर
बिउ सरले हेरो होला होइन, बिउ सर चाहिँ फ्रेन्ड हुन्छ मसँग, बिउ सरले चाहिँ हेरो होला।
स्कुलको एकाउन्टेन्ट सर,
अकाउन्ट सर भनेको बिउ सर होइन।
त्यो कलेजको स्कुलको छुट्टा छुट्टा दुइटै एकाउन्ट सर, स्कुल कलेजको भन्छ।
ए फाल्टो को छ त्यहाँतिर? अब यहाँ पुरा सरस्वत भएछ। सो आज म बसमा कस्तो धेरै दिन चाहिँ गएको, सो त्यही हो साथीहरू। अब अरू साथीहरू सर अहिले चाहिँ होइन अब टिफिन भइरहेछ हामी चाहिँ। सो अहिले चाहिँ अनि बिहानको कहानी चाहिँ के भयो भन्दाखेरि कलेजमा होइन गेटो छुट्टै कहानी छ। त्यस्तै सो चाहिँ ट्याकासँग भरे गएर घरमा मजाले यो कानको मेन यो टप छ नि, एक छुट्टै कहानी छ है। सो अलिकति बिहान क्याङ क्याङ नै भइरहेछ। सो भरे म भिडियो मजाले विस्तार रूपमा भन्छु सो के भयो कसो भयो भनेर होइन। सो अब के गर्नुपर्ने कसो गर्नुपर्ने एकदम ठुलै कहानी छ। सो अहिले भनौँला कलेजमा गएर है त, कलेजमा आएर घरमा गएर भनौँला। सो त्यही हो। अब हल्का हिँड्छ के भन्दाखेरि बिहान भर्खर म घरदेखि आउँदै थिएँ होइन, अनि त्यसपछि भनेको लास्टै पारामा गेटमै बबाल ब्याङ्क बस हो, हल्का डिस्कै सिस्कै पर्नु थाल्यो होइन। अब त्यही हो, अहिले ट्याक्क टिफिन भइरहेछ। अनि अब चाहिँ आज अलिकति क्लासमा बबाल पारामा अहिले चाहिँ ट्याक्क टिफिन भइरहेछ। अनि आनन्द एकछिन बस, आज कोही पनि आएनन्। ट्याक्कसँग यहाँ चाहिँ बसेर सर अब खाँदै यहाँनिर चाहिँ। तिम्रो फेभरेट गीत कुन हो रेजिना अहिलेको?
मेरो मैमरीलाई परदेशी मैमरीलाई लिन परदेशी आउँछन् रे।
देवर त भर्खर हुँदैछ भन्दै थियो हिजो मलाई होइन।
के भर्खर हुन्छ?
देवर हो
ए देवर आज आएन बहिनी।
को चाहिँ रहेछ देवर हो? बेलना भनेको? अनि त्यसको दाजु को छ? दाजु ए त्यसको दाजु भर्खर बिहा गर्ने विदेशबाट आउँछ कि बिहा गर्ने बेला भइरहेछ।
त्यसको दाजु कतिजना छन्? यो पो होला।
को रेजिना फेभरेट के भनेको दुर्गेश थापाको हो क्या?
हजुर,
दुर्गेश थापाको भने तिम्रो फेभरेट गीत अहिलेको
के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर।
कता? ल साथीहरू अहिले चाहिँ होइन कलेज छुट्टी भएर म आइसकेँ होइन यहाँनिर चाहिँ। अनि हाम्रो वान एन्ड अन्ली भाइरल पर्छ, भाइरल के अरे वान दाइ। सो म चाहिँ अहिले कलेजको ग्राउन्डमा आएको छु। सो आजको दिन चाहिँ कलेज आएको बसमा होइन, आफ्नो गाडीमा आएको थिएँ। त्यही दिन चाहिँ यसरी हाफ छुट्टी टिफिनतिर छुट्टी त भएकै म सरहरू आउनु भएन, क्लासमै बस्यौँ होइन। अनि यस्तो चट्ट भएर यहाँ चाहिँ यो भली क्रिकेट होइन, cricket ground plus volley ground. So धेरैजना यहाँ धेरै बसै बसहरू छ यहाँनिर चाहिँ। म चाहिँ यस्तो यहाँनिर ट्याक्कसँग यहाँ बसी साथीहरू अहिले चाहिँ होइन म घरदेखि कलेजबाट पनि घर आएर पनि खाना खाएर अहिले चाहिँ 4:30 बजिरहेको छ होइन। अनि म कहाँ आएको भन्दाखेरि यता अर्को गाउँ जुन तपाईँले अघिल्लो भएकोमा देख्न सक्नुहुन्छ यहाँ ट्याक्कसँगले यता के भन्नु भन्छ के आन्टी त आन्टीलाई आन्टी नै होइन। यहाँनिर चाहिँ नि मकैको खोसला मकै भर्खर यहाँ उसिनेर पुरोबाट पठाइदिनु भएको माइतीबाट। अनि हामी चाहिँ
बेलबारीबाट आएको म। ए बेलबारी अरे दुलारी।
दुलारीबाट आएको। अनि अहिले चाहिँ हामी उसिनेर खानु भनेर लौका पनि दिनुभएको छ हामीलाई यहाँनिर होइन। अनि उसिने चाहिँ कहाँ छ भने पल्लो घरतिर, यहाँ चाहिँ दोकान पनि छ क्या यहाँको। अनि अब चाहिँ म यतातिर कता हिँडेको बिजुली बालेर, ए
हेर्नु लाइन गयो तेरो आमासँग लाइन गएको।
दामी ओख्ले चाहिँ यो त ओख्ले क्या। अहिलेको मकै चाहिँ यहाँ छ।
दाम पनि दामी हो नि त नि,
कति हजार
1000को ठ्याक्क।
यसलाई? यो त सेम त काठमाडौँमा यो एउटा त के को अरे त्यो फलामको वाला के अरे त्यो बुद्धिस्टहरूले बजाएको छ नि सर टङ्ग बज्ने त पिससँग कस्तो दामी हो।
यो सानो सानो पनि पाउँछ त।
र अहिलेको त्यहाँको मकै चाहिँ भएको छैन हामी यहाँ अर्को उहाँले उसिन्ने ठाउँ छैन अरे कि।
त्यो यत्रो सिम्लो यो
के थाहा म त के गर्नु त मकै चाहिँ पछि उयो रोपिदिने।
यहाँ के अरे उयो भुटेर खाने
हेर्न यहाँ भित्रभित्रै करप्सन हुँदैछ नि, करप्सन हुँदैछ यहाँनिर,
मिठो भयो भने भरे उसिनेर खाने रिसाएर।
करप्सन के छ?
कि तारेको
नखाने केही पनि अहिले त्यो आलु
तिमीलाई मात्रै अगाएर आएछ होइन पक।
अब खै म त भर्खर उठेको थिएँ कि, उठेको थिएँ नि, उठ्नु बित्तिकै सुरेको
मलाई त के बोलाएन हौ यिनीहरूले। अघि चाहिँ त्यत्रो फोन गरेर दुईजनाले पनि कान्छी दिदीले गर्यो होइन, अनि
यहाँ हिँड्नु भनेको सुरेको मलाई के जाँदिनँ भनेर भन्दा
सुकुले गर्यो, अनि त्यहाँदेखि कान्छी दिदीले गर भन्नु अरे, अनि त्यहाँदेखि गर्यो, अनि मैले गरेँ, सबलाई जोइन गर भनेर गरेँ होइन, चारैजनालाई जोइन गरेँ। लास्टमा त मलाई नै छैन।
के अरे उता उता जानु ढिलो हुन्छ भने हिँड्दैन भयो।
कहाँ
म त भर्खर सुतेको थिएँ, म चाहिँ अघिदेखि नै उठेको मात्रै, अनि आलु निम्की खानु भन्नु थाल्नुभयो, अनि त्यसै लाने पनि त्यहाँ छ।
त्यसमै सिटी सिटी लाग्छ, कस्तो मिठो हुँदो रहेछ।
ए नयाँ ग्यास हो यो पनि।
पहिला त सबै बिग्रेर नै बिग्रेर एक महिनासम्म नचलाउँदा चलाउँदा गरेर राखेको होइन, त्यतिकै जबरजस्ती चलाएर
सबभन्दा मन परेको यो ट्याक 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 फुटो जस्तै छ। यतातिर पुरा हावा चलिरहेको होइन, तर सुँगुर कत्रो हो।
त्यति बेला भइसकेको छ भाइ।
ए भर्खर सानो रहेछ, के गरेको यहाँ अलग ग्यास थियो। अहिले फेरि म यतातिर हावा पुरै बाटोमा पुरै आँखा यो अहिले नि चैतको बेला नि हावा बाँसहरू लगाएर यहाँ चाहिँ फुल सुल रोप्नु भएको यहाँनिर चाहिँ घन्टी फुल होइन यो त, यता हाम्रो ठुलो छ यतातिर त। अनि यहाँ कुखुरा सुकुरा नै रहेछ अलिअलि यसो त सबै हाल्ने, अनि लोकल लोकल हो लोकल। अनि यता चाहिँ हाम्रो यहाँ मेन यहाँ खोला छ यतातिर होइन, खोलामा पसेर यो भाँचिँदै भाँचिँदैन हौ, भाँचिँदै भाँचिँदैन। म त फेरि अनि म त 80 किलोको छु अरे, डर पो लाग्यो त अनि।
हिजो कुन फुल लैजा भन्दै थियो?
ओइ डर लाग्यो झन् मलाई।
यहाँबाट दामी पलाउँछ
यहाँ पनि थुप्रो लसुन रहेछ यतापट्टि पनि।
कस्तो राम्रो छ बरु हरियो।
यता पनि ल, यो तपाईँहरूको
यो चाहिँ मेरो यता यमुनाको पनि राम्रो
यो चाहिँ बाँधेको रहेछ यहाँनिर। हाम्रो जग्गा ऊ यहाँ छ भनेको, हाम्रो जग्गा ऊ यहाँ पर छ। पुरा हातले सिङ्गल दामी आउँदैछ। आउनु पारी यतातिर। अनि हामी फुल कुन लानु भनेको आज होइन,
त्यो गरेर
त्यो कस्तो मर्नु लागेको छ त, मरिसकेको छ।
यहाँबाट दामी पलाउँदैछ।
त्यो बोलेसँग लिएर जानु, बोलेसँग लिएर।
बोरीसँग लैजा न, अनि उहाँ लगेर यो बोरा
ऊ गाई छ हाम्रो उता फेमस होला। डान्स गर्न नआउने आज फेरि, डान्स गर्न नआउने, डान्स गर्न डान्स हेर्नु पाइएन, के गर्नु, डान्स हेर्नु पाइएन। यहाँ मुनि पनि ढलाइ गरेको छ,
पनि ढलाइ गरेको छ।
दामी रहेछ त। सिँढी बनायो भने दामी नुहाउने ठाउँ पो हुने रहेछ त, तर पानी सफा रहन्छ नि। यहाँ उयो पनि फोहोरहरू पनि फाल्छ क्या मान्छेहरूले। अँ किन आउने आउने
मम्मी देखिनस् यहाँ साला,
किन मन पऱ्यो क्या मेरो मम्मी, मन पऱ्यो हो?
अन्त
ए कि मन पऱ्यो भनेर नि मैले सोधेको मैले।
मन पऱ्यो भने भनिहाल है।
के हुँदैछ यहाँ चाहिँ, के गरे भाँडा बसाएको?
धुनु परेन, सुतिरहेछ।
ल ठिक छ ठिक छ।
अर्को त मालिक नै के गर्दैन, आफै नगरी त हुँदै हुँदैन।
ल भाँडा बसाएको उता आउँ।
होटलमा पनि त्यहाँ उयो मेवाको दोकान
मेरै हो, अनि के गर्नु?
कहाँ किन्यो तिमीहरू?
त्यहाँ कुर्बानको क्याफे छ नि,
ल ल त्यो म भाँडा खाएर आउनु, म यतातिर आउँछु ल। ल ल साथीहरू अब
बाटो छ नि, हो त्यो लाइनमा चप्पल 2000 कतिमा किनेको तैँले किनेको
कहाँ जानु ल हौ? 2000मा
कति किनेको?
किन 1400मा
1400मा, 1600मा।
कुन चप्पल चाहिँ हौ?
तैँले किनेको जस्तो
होटललाई चाहिँ कतिमा लियो?
कुन चाहिँ देखाउनु त?
उहाँ छ त्यहाँतिर
त्यो त 800 कतिको होइन? 800 कति रुपियाँमा?
तैँले चाहिँ 700 कि 600मा दिएको, 700मा दिएको।
700 कति रुपियाँमा होइन? होलसेल रेटमा किनेको मैले चाहिँ।
के हो खालको भनेको किनेको छ
कता हिँडेको डर लागिसक्यो यार।
युवानमा 16।
अस्ति किनेको
यो त पानीले गइरहन्छ होइन? यो यस्ताको पनि यो सेम दाम हो।
भन्नु चाहिँ त्यहाँनिर कति 1200 त्यो कति भन्थ्यो होला हौ,
त्यो लगाएको चाहिँ त
900सम्म। यो त त्यतिकै फ्रीको यो त 900 कतिमा दिएको थियो। रियल दाम चाहिँ कति भनौँ न, यो होलसेल यति पर्छ भनेर भनौँ न, होलसेलको दाम ल्याउनु भनेर त्यति नै दाममा 25-30 रुपियाँ कति त्यतिमा दिएँ मैले, खुचरै बनाइदिएको मैले त। उता लिएर जाउँ न त, अगाडि लगिराखौँ न त म यहाँ। त्यो भित्रको त्यो पनि दिन्न, अर्को पनि
कुन हो भित्र भएको?
अर्को त्यो
त्यतिखेर हावाले मर्छ भाइ, म अलिकति चाप दिन्छु।
ड्राइभर
कस्तो मजाले थियो यस्तो हाल्नु अहिलेको त।
चाहिँ अब होइन। ल साथीहरू यहाँ चाहिँ अब भनेको अहिले जुन राखेको थिएँ भने ए फुट्छ सबै फुट्छ यिनीहरू सब। यहाँ चाहिँ कफी पनि म खानु लाग्यो, यहाँ पानी भक भक उम्लिँदैछ, उम्लिसक्यो। अहिलेको मकै यहाँ अब चियापत्ती पनि नहालिकन।
एउटा त हालेको थिएँ
होइन
सराएर राखिदिउँ, एक राखेको तातै हुन्छ। दिगो लगाइदिउँ न।
म चाहिँ खाऊँ न त्यहाँ एकछिन अहिले।
उता लगेर खाने होइन
यहीँ खाने, यहीँ खान। हावाले एकदम धुलो।
र मेरो कफीमा चाहिँ कस्तो भएको छ ट्राई गर्छु म एकपल्ट। यो मास्क खोलेर गोजीतिर हालौँ,
कफी म दुध भगवान् जानु पाइन्छ तँलाई।
मलाई मन त पर्छ। तैँले फेमसवाला छ नि त्यो के अरे यो सिटीबाट यस्तो लगाउने फिस निकाल्नेवाला।
तर आफूले घोट्दा घोट्दा पनि हुन्छ। यहीँ
चिनी हल्का कमै खाएको, चिनी यो दामी छ। बाउलाई पनि ल्याउनु भन्नु पऱ्यो एउटा, मलाई पनि ल्याइदिनु भनेर। बट्टामा यहाँ बट्टा देखाइराख्नु नि, बाउले ल्याइहाल्छ नि होइन। यत्रो चाहिँ यो कतिको छ भन नि, कति एमएलको छ भन्दाखेरि यो
यस्तो भनेर
250 पर्छ।
100 ग्रामको रहेछ। यो 100 ग्रामको ल्याइदिँदा हुन्छ मलाई, धेर पर्दैन। यहाँबाट मकै चट्ट पारामा पाइसक्यो। सो
के गरी खायो सरकार?
अघि भात पनि सक्यो बिहान
बहुत मिठो छ।
मिठो भयो है। त्यही त मलाई पनि नुन हालेर भोलि त्यस्तो उसिनेर खाँदैछ।
दुई दुई मागेर जाउँ न, फेरि लगाउँ दुई हात मागेर।
त्यो अचार बनाऊँ टिमुरको
खोर्सानी छ, नुन खोर्सानी खानु होला पिरेर खाने।
अन्त नुन खोर्सानी
सो आज मेरो कफी चाहिँ आफ्टर लङ टाइम चिनी एकदम कम हालेर
त्यो भातै खानु पर्दैन होला गएर,
अलिक त्यति तितो बनाएर खाएको होइन, चिनी चाहिँ एकदम कमभन्दा कम,
नसुत्नु लाग्यो।
त्यही भएर खाएको। जिउ फ्रेस हुन्छ कफी खाँदाखेरि पनि।
उनीहरूले पनि त्यही भनेर पिस्नेकोबाट
अनि भोलि फेरि दिनभरि सुत्यो नि त आएर उता
लिएर आएको।
कलेजबाट आयो, भात खायो, फुवा फुवा 3 बजी
तर कस्तो धेरै दिन चाहिँ कलेज गएर होला कि, कलेज गयो निनाले छोड्नु ठ्याक्कै 4 बज्नु 5 बज्नु 10 मिनट अगाडि छोड्छ निनाले होइन। अन्त कलेजबाट आएको कस्तो त्यो कलेजबाट निस्किने बित्तिकै जिउ हात गलेर होइन पुरा कति के के काम गरेर यत्तिकै हुन्छ। लास्ट काम चाहिँ
कति दिनमा गएको आज?
हिजो
हिँड्दै जानु थालेको।
ए कहिले एक्जाम थियो कि?
कलेज भर्खर अस्सु के कलेज भर्खर ठहरे सुरु नि,
ए
सेकेन्डको एक्जाम दिएर थर्ड इयर लाग्दैछ क्या
अब लाग्छ होइन
अब डेली अब त गएन भने सकिनँ।
अर्को पालि अझै।
अर्को वर्ष?
सरले हामीलाई के भन्नु हिजो सरले आएर तिमीहरू कस्तो है, तिमीहरूको एक वर्ष लस भयो नि किन भनेको खास तिमीहरू भन्नु पर्दैन मैले होइन, एउटा प्यारेन्ट्सको नाताले अथवा तिम्रो सर तिम्रो साथी जस्तो नाताले भन्नु पर्दाखेरि केही पनि हुँदैन। यो आउने यो अहिलेको चैत अब आउने चैतमा तिमीहरूको फोर्थ इयर ट्याक्क सके तिम्रो घर बस्नुपर्ने खास गरी अरे के। तर यो अब नेपाल सरकारको त्यो टियुले गरे अनुसारको हो नि त, यो सबै अब एक्जाम कहिले हुने निर्णय उनीहरूले गर्ने हो नि त। अनि त्यही हो न खासै हाम्रो यो आउने चैतमा चाहिँ सबै सकिने अरे नि त खास त।
उसको
यो खाएर त नि
होइन त्यो अस्ति गएकोबाटै
यो खाएर सकिन्छ होला नि।
अहिले त डुप्लिकेट अफ गरेछ है पिरो, तिनवटा लगाएको आज म
अब त्यो छुट्टी बस्ने बेला पनि भइसक्यो होला।
छैन।
भयो चैत लास्टसम्मै हुन्छ भएको त। छुट्टी बसेपछि त पैसा आएपछि हिँडिहाल्ने भयो
तैँले नै कराएर हो लाइफमा बसेको।
मम्मी। म लाइफ बस्नु होइन, तर राम्रोसँग अलिक सङ्गत राम्रोसँग गर्नु है भनेको। ए त नाकबाट सिकान्छु भने त्यो हेरेर रिस उठ्ने। लाइभ कोही कोही बेला लाइभ बस्दा होइन, मन बस्ने बस्छु कोही कोही बेला होइन, तर म चाहिँ युट्युबमा बाहिर मान्छेलाई पनि क्या, अस्ति फिलिपिन्सको मान्छे होइन, अनि के सोध्यो भने नि त्यो मान्छेले के सोध्यो भने लाइभमा आयो, लाइभमा आयो अनि के त्यो कालिम्पोङ बस्यो ए नेपाली लास्टमा फिलिपिन्स रहेछ होइन। Hello hello what is your name भनेको, do you know English भन्छ मलाई। Where are from Nepal भन्छ, अनि do you know English भन्छ मलाई नेपालबाट भने कि तिनीहरू नेपालको छाप कस्तो रहेछ भने तिनीहरूलाई त्यो थाहा भयो क्या मैले फिलिपिन्सबाट आएर अनि do you know English भन्छ मलाई त। यस होइन भने what's your name भनेको त्यो के के नाम चाहिँ ट्याक्कै मलाई याद भएन होइन। अनि त्यति बोल्यो त्यहाँदेखि चुप्प लाग्यो बस्यो, तिनीहरू पनि बोल्यो अनि त्यहाँ काट्यो तिनीहरूलाई। त्यो मान्छे त्यो बाहिरको मान्छेलाई पनि छाप के रहेछ भने नेपालीलाई चाहिँ इङ्ग्लिस आउँदैन रहेछ सोध्दो रहेछ क्या।
इङ्ग्लिसै आउँदैन भनेर अस्ति नै मेरोमा रिक्साले लाइभ खोलेको त पाकिस्तानीहरू होला, तिनीहरूलाई त इङ्ग्लिस पनि नआउँदो रहेछ झन्।
Do you know Nepal भनेको यस I know भनेर भन्दा थियो। पाकिस्तानमा खै त्यो यो भाषाहरू पनि म चाहिँ त्यो बाहिरको वाला मान्छेसँग किन गर्छु है, तिनीहरू इङ्ग्लिस हेर्दैन, तिनीहरू बुझ्नु कस्तो कस्तो कहाँको ठाउँमा कहाँ कस्तो। एकचोटि अफ्रिकासँग पनि बोलेको थिएँ म, अनि तिनीहरूलाई सब्सक्राइब मेरो च्यानल देखाएँ, यसो गरेर सब्सक्राइब गर्नु लगाएँ तिनीहरूलाई।
ए
अनि तिनीहरूको इङ्ग्लिस पनि कस्तो अब कहाँको मान्छे कस्तो इङ्ग्लिस भनेर बोल्यो क्या। रिसेन्ट म हिजो अस्तिको दिन चाहिँ त्यो फिलिपिन्सको केटीहरू दुइटा रहेछ, अनि यसो हेरेको बोल्यो त इङ्ग्लिस बोल्दै थियो, अनि यसो बोलेको नेपाली चाहिँ बोल्दा चाहिँ नेपाली जसरी इङ्ग्लिस बोल्दा त्यस्तै फ्लुएन्सी हुँदो रहेछ तिनीहरूको पनि।
अस्ति पनि कहाँ गएको थियौँ अनि त्यतिखेर आएको थियो घरमा भाडामा बस्नेहरू सँगसँगै केटी लिएर आएको थियो होला।
पप्पु छ आज,
छ अरे आइसक्यो पाउ पनि
पप्पु दुईजना सँगै छ अरे भन्दै थियो मलाई।
बाहिर बसिरहेको छ।
गेटको ढोकामा सँगै लगाएर बस्छ भित्र। मैले पछाडिको ढोका नराम्रो कि भनेर भन्दै थिएँ होइन, आगो फेरि यसो आगो लगाएर फेरि पसेर फेरि आगो लगाएर आएको म, पछाडि आगो लाग्दैन
अगाडि चाप्ला पनि पछाडि चाहिँ त्यही खुर्सानी हुन्छ।
स्कुल निकालिदिएँ मैले होइन। अनि तपाईँले के अरे निकाल्दै गर्नु म भाषा निकाल कुरा दिँदाखेरि यसो नभने ए यसो लगाइदिन्छु भनेर फेरि लगाइदिएको अनि
फेरि त्यस्तो खाँदा पिरो भयो त खुर्सानी त।
अन्त यसरी पिसेर खाँदा दाइ टमाटरसँग खान्थ्यो त्यहाँ।
यो चाहिँ हाम्रो कफी हो आज त्यहाँ।
म बिहान मुलाको थियो कुटेको कि अनि छोप लगाएर बनाएको तिनवटा खुर्सानी पिरो थियो नि त।
मैले यो तिनवटा पिसेको
अब भोलि त लगा दामी, भोलि खाने के छ सब्जी भोलि अब।
आज चाहिँ के खाने?
आज त अब यो मकै चाहिँ दुइटा मकै माংसो दुइटा दियो भने मकै खाने भएर नत्र भए अब अन्त आइसकेँ म पनि
आज भातै नपकाउँ मलाई
मैले कस्तो भएछ चटपटे खाएको अनि धेरै दिनमा खाएको ल मिठो भयो।
निम्किन सक्यो छैन होला।
आलु चाहिँ मिठो बनाउँछ हौ।
त्यहाँ
यो प्लेट पनि ठिकै हुन्छ, यस्तो प्लेट यो
तातो छोप्नै हुँदैन, कहिले तातो हाल्नु छोप्नु
खानु हो हामीलाई चाहिँ भनेको नि। जस्तो यो उचा भयो होइन, यसलाई हल्का यसो पटक्क देखिन्छ मजाले नि त।
ए तिमीहरू खानु देखाउनु अनि तपाईँ आउनु दोकान बन्द गरेर पानीपुरी बनाएर खुवाउँछु, करेन्ट चम्चो ल्याएर खुवाउँछु, आउनु नि बन्द गरेर भने भन्नु त पर्छ नि।
आफूले के हुन्छ आउँदै चिया खानु
कता हिँडेको हट भएर। आजको तपाईँलाई म एउटा गीत देखाउँछु दामी, तपाईँलाई
बोलेको थिएन।
देखाउँछु अहिले म किन
कुन गीत देखाउँछ नि त?
भएको।
तँलाई मुन्द्रे मकैसँग छोडिनु छैन भनेको नि।
कान्छी दिदीहरूले पनि कुचो बुन्दै रहेछ त यहाँ।
बुन्दैछु नि त, किन्नु किनेर लैजाऊ है।
हेलो हेलो, के छ, ठिक छ?
माछाले तेरो
ल हेलो भन्दाखेरि हेलो भन्नु छैन, अनि यस्तै हालिदिन्छु म घरि।
हाल न, तेरो घरैमा आएर म तँलाई सिधै यहाँ
किन ल्याएको?
हेर्नुहुन्छ र मेरो भिडियो?
तेरो भिडियो तेरो प्रोफाइलमै छैन हौ।
माछा मार्नु चाहिँ ए सूर्यसँग माछा लिन ल्याउने हो,
जानुहुन्थ्यो त अनि लिनुलाई सुक्रेसँग। यहीँ त हो त ऊ।
कहाँ देख्यौ?
अनि अस्ति नै ल्याएको कान्छी दिदीसँग
सुक्रेले ल्याइसक्यो
सुगरे पक्र्छ र?
छैन ल्याएको छ त अनि हालो होला नि अहिले।
छैन त नि, सोध्नु पर्ने छ म पनि। माछाले तेरो त्यहाँ यो गरिराखेको रहेछ।
जे पाइ त्यही नबोल्नु नि, जे पाइ त्यही नबोल्नु। सुक्रेको छ त अनि त्यो खरी अनि यो
राम्रो बोल्नु त्यो बेकारमा हावा हावा नहुने कुरा किन बोल्नु त अनि? राम्रो कुरा बोल्छ त कसले के भन्छ तपाईँलाई? हौ यहाँ चाहिँ कान्छी दिदीहरू नाम तपाईँको नाम चाहिँ के पो थियो?
ए ड्रागन
बिना आन्टीको भनौँ न होइन। यहाँ पोखरी यो चाहिँ टोयलेट बिना
तर हो त
के भन्नु। अलरेका साथीहरू हामी चाहिँ अब यहाँनिर होइन अब उतातिर आएको थियौँ मकै सकै खाएर चट्टसँगले। अनि हामी चाहिँ हिजो यहाँ बोका हेर्नु आएको थियौँ होइन, दाम काम चट्ट मिलाएर चाहिँ।
हो
पैसा
अनि यता बोका धनी, यता बोका किन्ने मान्छे मम्मी।
दुलारी त्यही भन्नु
अनि यस्तो दामी।
मकै गौका
अनि हामी बोका किन्नु आएको के पैसा चाहिँ यही छोडेको थियो हिजो एक दिनको ब्याज दिने हामीलाई।
एक दिनको ब्याज चाहिँ लिएन यहाँनिर। बाख्राले खान्थे पिन्थे गरेको यहाँले
त्यो चाहिँ कसको रहेछ त्यो चाहिँ थाहा भएन।
सिङ भएको वाला क्या
तिनीहरू त मर्दैछ।
यो चाहिँ
हावा चलेर हो आमामामामा। ए
बाहिर यत्रो योमा
ल भन्नु त के हेर्छ अन्त, ल के हेर्छ तपाईँको स्पेसल
होइन होइन त्यसो भनेको महँगो भएन भनेको जस्तो लाग्छ।
ल हजुर यो बिरालो चाहिँ के हो?
नाचेको नि
ल हाम्रो बोका चाहिँ यही हो, धेर परेन, हामीले 13,000 रुपियाँ लिनु बोकाको। त तपाईँहरूले यदि किन्नु चाहन्छ भने 15,000 मैले बिक्रीमा यो बोका छ 15,000 मात्रै।
ठुलो दलालीबाट सानो दलाली
अरू नै फेरि कस्तो अरूको
आमा त्यहाँ भित्र आएको छैन, भुत्ला आएको छैन भनेको जाऊ
पुस्तक पनि निकाल्छ त, कति ठाउँमा निकालेको नि।
तेरो बाबु
ल भाइ
म भएर त मेरो
मास्क दिन म लाउँछु मास्क होइन। अब हामी चाहिँ यो मास्क लाउनु कारण चाहिँ साथीहरू छुट्टै कारण छ, किन भन्दाखेरि होइन यस्तो हावा छ अहिले यो चाहिँ
बनाएको चाहिँ लगाउन
हजुर
तपाईँ नि हेर्ने अनि
अनि म
त सुरुमा त सुरुमा त्यति होइन कि सब आउँछ नि, म गाली नगर्नु अहिले भन्दैछु नि, यहाँ प्रुफ त अब यही हुन्छ अहिले हजुरले भनेको
यो खसी त के 8,000 पनि नजाने खालको खसी छ।
यो कति किलो खस्यो खै आउनु त ए होइन यति के पकाउँछ आइदिएन मुला के
पक्का लगाएको यसको
30 किलो होला कि एउटा 30 किलो भन्दा कमै छ।
छैन होला अन्त
ए
त्यो खान्छ।
पानी खान्छ र यस्तो दामी आयो फोटाएर सर। त्यहाँदेखि म कुरा के गरेछ के अरे
यो चाहिँ कसको कान्छी दिदी? यो
बाख्राको ए खसीको बोकाको भुत्ला मुन्द्रेले सबै लान्छ भनेर गाई
बोकाको।
अनि यो कसको हो? यो
अनि मास्क किन लगाउँदा एकछिन चैत वैशाख यस्तो धुलो उठ्छ नि, कहाँ कहाँको यो हावा चलेर यस्तो कहाँको रोगहरू ल्याउँछ। त्यही भएर चाहिँ बेसी गरी अहिले चाहिँ अब मौसम चेन्ज हुने बेला पनि भयो नि त, त्यही भएर चाहिँ अनि दसैँमा होला, दसैँमा जोखेर दिने नि त हामीलाई 500 रुपियाँ 550
के
500 रुपियाँले नि
के मासु
खसी हौ।
जिउँदै हौ, जिउँदै खसी 550 वेट गरेर 500 पर्छ।
अस्ति 550 दिनु न अहिले फिक्स दसैँमा 550ले पखैन अहिले फिक्स गर्ने नि हो।
पछि बोक्न अब न
ल हामी लाने भए पालिराख्नु नापेर ट्र्याक्टरसँग दसैँमा
दुई रात भएको छ अहिले।
के म खान्छु त यो खसी बेच्छु त।
दाम चाहिँ फिक्स गरौँ भनेको 550 जतिसुकै भयो भने 550 फिक्स गरौँ भनेको नि।
अब त्यति गरी नै होला नि बा चार सयमा नि भेट्छ।
चार सयमा त सम्झिनै 500 किन नि। यो धुलो आयो अनि म के भने त्यही धुलो होइन। अनि अहिले चाहिँ भनेको दामी सनसेट पनि सनसेट दामी साथीहरू होइन। र अनि त्यही के हो कुराकानी मेरो अब यो धुलो आउँछ अब यो भिडियो यति सकाउमा। अनि यो कुराकानी के भन्दाखेरि मेन कलेजमा कस्तो के भयो भने कलेज गएँ होइन, गाडी आयो
काठ माथि राख्नु पक्कामा कसरी राख्नु यो?
अनि के कस्तो के भन्दाखेरि कलेज गएँ अनि यत्रो फर्स्ट इयरदेखिको टपलाई मेन चाहिँ कुरा टपमा यहाँ टप छैन त हिजो अस्तिको भ्लगमा हेर्नु सक्छु फर्स्ट इयरदेखि 12मा लगाएन, अब मैले पछि 12 सकेपछि किनिदिनु भएको छ नि त। अनि टप लगाएँ होइन, यत्रो फर्स्ट इयरदेखि टप लाग्यो के भन् गाडीले अब त्यत्रो अब कपाल अब भन्छ कपाल सपाल टक्क मिलाएर गयो, तर पछि टपमा अब टेन्सन भयो क्या उसलाई। अब टप के भन भने गेटमा ल ठिक छ अब नखोल्ने होइन म अब यत्रो गाँजा चुरोट त केही खाँदिनँ, त्यो मलाई टप खोल्न सक्दिनँ म त्यहाँनिर होइन। अनि के भन भन्दाखेरि गार्डले टप खोल्नु भयो, ठिकै म भोलि खोलेर आउँछु नि त भनेर भनेको के अरे त्यहीँ खोल्नुपर्छ, अहिले खोलिहाल, तातै खाउँछु जल्दै मरिहालौँ भन्ने टाइपको कुरा गरेँ क्या। ल म अहिले खोल्दै सुन जस्तो कुरा त्यहीँ खोलेर भएर ब्यागमा अब पढ्नु गएको मान्छे सुन खोल्नु गएको त म त्यही गेटमा, त्यही पनि ठिकै छ त खोल्नु त भोलि खोलेर आउँछु मैले भने सुरुमा खोल भन, होइन म भोलि खोलेर आउँछु अङ्कल, यसो राम्रो मुखले भने होइन। लास्टमा त त्यहीँ खोल अहिले खोलिहाल, कसलाई के ल कहाँ चाहिँ लान्छ ल लगाएर देखाउनु त भनेर भने क्या। के साइडमा ल्याएको भाइ यसो यसो गरेर तिमीले खोल्नुपर्छ भनेर, ठिक छ हामी बुझ्छौँ नि त भन्दाखेरि होइन। त्यो कुरा चाहिँ अरू कुरा अब यस्तै अब सबै कुरा नबताउँ, फेरि अझैभन्दा बबाल भन्छ म भन्छु पुरै होइन। म भिडियो खिच्थेँ होइन, तर अब कल त्यसरी भिडियो खिच्न पाउँदैन नि त्यसरी गेटमा त्यसरी प्रायः आफ्नो प्राइभेसी हुन्छ। सो त्यही कुराकानी टक्क खोल्यो, अब भोलि हेरौँ भोलि के भन्छ, भोलि पनि नेक्स्ट भिडियो हेर्नु नछुटाउनु होला। यति भन्दै आज भिडियो सक्नु एकदम हावाहुरी चलाइसक्यो बेसी अब अँध्यारो भइसक्यो नि, सनसेट मुनि झर्छको। सो यति भन्दै आज भिडियो सकाउनु जान्छु। Don't forget like comment share subscribe. Bye, see you next video, bye bye.